यत्रो 10 वर्ष मान्छेको रगतको होली खेलेर बनाएको संविधान आज नेपाली संविधान त्यसको मुनि रहने भने चाहिँ यी नलायकहरू को हुन्, यो पापीहरू को हुन्, यो अपराधीहरू को हुन्?
हो।
अनि एउटा थारू अधिकार माग्दाखेरि जेल कोच्छन्, विभिन्न लान्छना लाएर यिनी देशै बेच्दाखेरि नेपाली जनता के कोला कोचेर बसिरहेछ मुखमा? 25 वर्षको जनताले भोगेको दुःख 3-4 वर्षमा कुलमान घिसिङले त बिर्साइदिनु भयो नि। क्वालिफाइडको सर्टिफिकेट बुझाएर अकर्मण्यको प्रकाश देखाउँछन्, डिस्क्वालिफाइडको बिहेभहरू देखाउँछन्। त्यस्ता व्यक्तिलाई किन नहटाउनु? विद्युतलाई मात्र होइन, आयल निगममा पनि आवश्यक पर्ने व्यक्ति हुन् नि, डुबेको त्यो पनि हो नि जहिले पनि कुलमानजी।
कुलमानजी
र टिम लिडरका भित्रका पर पर्सन आफूमा राइट भइसकेपछि ठुलो कुरो होइन रहेछ भन्ने कुरा त कुलमान घिसिङको जीको टिमले त देखाइदियो नि त।
त्यो
नलायक शासक र राजनीतिज्ञ हुनुको नाता लिएर त्यो मन्त्रालय नलायकहरूको जट्ठा भएको कारणले गर्दाखेरि या नलायक शासकले त्यस्तै नलायक प्रशासकहरूलाई ल्याउँदाखेरिको त्यो ओझाइ हो। हेर्नुहोस्, अर्काको घरै बिगारेर प्रचण्डले कम्मर मर्काउने बित्तिकै छवि ओझाले रेखा थापालाई छोरे, त्यो चाहिँ के हो फेरि? हुन त नेपालमा 100% कम्युनिस्टहरू सबै सिआइए रबलले जन्माएका दाना पानी दिएको पार्टी हो। यो सब नौटङ्की भए हो 10 वर्षमा। नलायकी, हुट्यारा, लोभी, पापी, डकैती, बेजटीहरूको कारणले गर्दाखेरि यो भोग्यो। त पहिलो लडाइँ नै नेपाल र नेपाली सेना बिच हुन्छ। सिद्ध्याउने बेला, डेथ गर्ने बेला अमेरिकन सेना आएर ठोकिदिन्छ। म बाघ पनि होइन, म खोल मात्रै ओरेको थिएँ, म चाहिँ बनढारे हो, खान नपाएको जङ्गलको भन्ने कुरा त प्रमाणित यिनीहरू आफै गर्दैछन्। रामकुमारी झाँक्री मात्रै होइन, माधव कुमार नेपाल कमरेडले, झन्नाथ कमरेडले आफू बन्न सक्ने हैसियत भए पो बनेर अनि देश चलाउँ त।
हैसियत छैन माधव नेपालको त्यत्रो
दुईचोटि हारेर प्रधानमन्त्री खा देख्नु भएन। कुलमान घिसिङलाई राम्रो प्रशासक बनाउने त्यसको अभिभारा मन्त्रालयका कर्मचारीले गरे कि गरेनन् र आम कर्मचारीले गरे कि गरेनन् त्यो कुरा पनि हामीले केलाउनु पर्ने हुन्छ। ठिकै छ नि त, देश विकास गर्ने भए आजदेखि सब भित्र हालिदिउँ त, आजको दिनसम्म एमसिसीको पैसा के खाएर बस्यो भनेर हिम्मत गरौँ त, यिनलाई हालिदिउँ त भित्र, के को देश विकास?
विद्युतको लागि
यिनको बाउको हिम्मत थियो 2010 सालसम्म जनयुद्धमा आताहित भएको देश एक थरीले लुटेर विदेश राखे, अर्को थरीले कमाएर विदेश राखे, अर्को थरीले जनता मार्नलाई हतियार किनेर लुटे, कर्मचारीले लुटे, पुलिस प्रशासनले लुट्यो। यिनीहरू त हाट बजारको मिठाई भेले हुन्, भेले भेले। यिनी सिसी, खाली सिसी पनि बोतल बोक्न सकेनन्, मारे हुन पनि सकेनन्, नि बिच्चाको हुन्, भेले हुन्। अब भेलेहरूको के कुरा गर्नुहुन्छ? उनको ज्यान खतरा होइन, कुकुर बन्छन्। शेरबहादुरलाई पो बनाए त, स्यालबहादुर बनाएर, नाम चाहिँ शेरबहादुर छ, काम नामसम्मै स्यालबहादुर छ। यो मुले त छोटे राजा टोले गुन्डाहरूको हातमा देश चल्न थालेपछि सबलाई सर्वोच्च अदालतले नै मन्त्री घोषणा थाल्यो भने भोलि आफ्नो छोरा भतिजो बनाउलान्, छोरा बनाउलान्, ज्वाइँ बनाउलान्, दुनियाँ बनाउने प्र्याक्टिस त गरिसक्यो चोलेन्द्र शमशेर श्रीमानले। यतिकै दिन्छ 60 अर्ब रुपियाँ, लाटा छ कोही?
टेन्सन अनुदानमा दिँदैछ उसले, सिधै भन्छ नि त।
आज एमसिसी भएको देशको हालत के भोग्नुपर्छ? सिरिया के हो, अफगान के हो, भियतनाम के हो, इन्डोनेसिया के हो? महाराजीले त्यही एमसिसी रोक्दाखेरि त रोशनी काण्ड भिराइदिएका हुन्। यो खोक्रो राष्ट्रवादीहरू, यो ढोङवादी, यो साले नयाँ आउने जोगी जस्तै तपाईँको गेरुवा कपडा लाउन मात्रै बाँकी अनि खरानी ढस्ने जोगीहरूको के कुरा गर्ने? देखिराख्नुपर्छ त तपाईँ हामीले शान्ति प्रक्रियामा आएर के के नहोला, आजको भोलि इन्द्रप्रस्थ बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भन्ने मान्छे त उहाँ परिवारमा परिवारवादी स्विजरल्यान्ड प्रवृत्ति ल्याए यिनले। आज देख्दैछु बाबुरामजीको हिसीला एमएलए प्रधानमन्त्री बनाउनको लागि त्यहाँ अनेक थरी वितण्ड गर्दैछ। गलतले गलत भन्ने कि नभन्ने, सहीलाई सही भन्ने कि नभन्ने कुरा प्रश्न रहन्छ नि त। अनि सक्षम व्यक्तिले जबरजस्ती असक्षमता किन धकेल्ने? बरु सांसद मन्त्रीहरू जम्मै असक्षम छन्, डिस्क्वालिफाइड छन्। बरु हेरिराख्नु होला, पास हुन दिनुहोस्। अनि कसरी कुर्लेर बोल्छन् प्रचण्ड बाबुरामहरू, जसपाका नेताहरू, काङ्ग्रेसका नेताहरू, केही एमालेका नेताहरू कसरी कुर्लेर बोल्छन् हेरिराख्नु होला।
एमसी पास भएपछि यिनीहरूलाई के फाइदा छ?
भएपछि किन फाइदा छैन? उनलाई त देशको माया छैन,
प्रचण्ड बाबुमा देशमा छैन।
उनलाई त देश बुझाउने र देशलाई अर्धौपनिवेशिक उपनिवेशिक बनाउनको लागि ऊ त सधैँभरि जय जयकार हुनेवाला छन्। चाइनाले आज नेपाललाई जोड्नको लागि इन्डो पेसिफिक र वान बेल्ट वान रोडको मान्यता राख्दै विश्वको सबभन्दा अर्को ठाउँमा नेपालसम्म तपाईँको रेलको बाटो पुर्याउन आतुर छ। जब जब इन्डियन नेताहरूलाई गाह्रो पर्छ तब तब नेपालमा आएर सुरक्षित गोप्य बस्छन्। हेर्नुहोस्।
लवणजी स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
हजुर नमस्कार, धन्यवाद।
चर्चा र विवादको कुरा आइरहेछ।
प्राधिकरणमा कुलमान घिसिङ गइसकेपछि विभिन्न ऋणका कुरा, अझै बढेको कुरा, त्यत्रो उहाँले कुलमानले चाहिँ नि झलमल्ल पारेको बत्तीलाई फेरि अन्धकारमय हुने कुरामा र विविध एक्टिभिटिजले होला कि भन्ने कुरा हुँदाहुँदै जस्तै प्राधिकरणका कार्यकारी अधिकारी निर्देशक शाक्यसँग चाहिँ सरकारले राजीनामा मागेको छ, जबकि पम्फा भूषालले उहाँले चाहिँ काम राम्रो भएन भनेर चाहिँ राजीनामा मागिसकेपछि अब यो उहाँको पद धरापमा होला जस्तो छ।
हजुर,
यसपछि फेरि कुलमानले ल्याउने हो कि भन्ने अथवा के हो, हजुरको विचार के छ? कुलमान नै चाहिने अथवा यो अहिले आएर पम्फाजीले भन्नुपर्ने कारण चाहिँ के?
यस्तो हेर्नुहोस्, किन भन्दाखेरि अलिकति बढी नै कुलमानप्रति जनताले सबैले आशा भरोसा गरेको कारणले गर्दाखेरि पनि हुनसक्छ, या केपी ओलीजीको उसमा आएको व्यक्ति हो नि त शाक्यजी त
तर प्रचण्डजी यता सरकारमा चाहिँ गठबन्धन भइसकेपछि आउँछ कि भन्ने आशा पनि सबैले गरेका थिए नि, जनार्दनजी पनि मन्त्री भए।
गरेका थिए। हजुर हो, हामीले पनि गरेका थियौँ। तर राम्रो व्यक्ति आफ्नो एउटै व्यक्तिले घिसिङ मात्र राम्रो छैनन्। फेरि म तपाईँले भन्छु, ब्युरोक्रेसीभित्र यो पनि हामीले बुझ्नुपर्छ, ब्युरोक्रेसीभित्र कुलमानको टिम त्यहाँ मिल्यो अथवा त्यहाँको कर्मचारी
कुलमानको राम्रो छैन र काम, उनले राम्रो काम गरेका छैनन् भने
गर्नु भएको छ, गर्नु पनि भयो। कारण मैले भन्न खोजेँ, कुलमान घिसिङलाई मात्रै हामी हेरिरहेछौँ।
सबै जनता खुसी भयो नि।
कुलमान घिसिङलाई राम्रो प्रशासक बनाउने त्यसको अभिभारा मन्त्रालयका कर्मचारीले गरे कि गरेनन् र आम कर्मचारीले गरे कि गरेनन्, त्यो कुरा पनि हामीले केलाउनु पर्ने हुन्छ। यो कुरा पनि विश्लेषण गरौँ। टिम लिडर र टिम लिडरका भित्रका पर पर्सन आफूमा राइट भइसकेपछि ठुलो कुरो होइन रहेछ भन्ने कुरा त कुलमान घिसिङको जीको टिमले त देखाइदियो नि त।
त्यो टिम र कुलमानजी आवश्यकता पर्यो फेरि विद्युतलाई भन्ने कुरा
विद्युतलाई मात्र होइन, आयल निगममा पनि आवश्यक पर्ने व्यक्ति हुन् नि, डुबेको त्यो पनि हो नि जहिले पनि कुलमानजी।
कुलमानजी। त्यसै अहिले पम्फाजीले ल्याउने प्लान गर्नुभएको हो अथवा के छ त रणनीतिभित्र, किन उहाँले राजीनामा माग्नुभयो अहिले त?
अब उहाँ साँच्चै नै पुरानै उसमा हुनुहुन्छ भने जस्तै उहाँले निःशुल्क बत्ती दिन्छु भनेर घोषणा गर्नुभएको छ मन्त्री भएपछि, गरिब जनतालाई निःशुल्क बत्ती दिन्छु भन्नुभएको छ। त्यो निःशुल्क बत्ती दिनको लागि तपाईँको करप्सन माइनभन्दा बाहिर रहेको प्रशासक त चाहियो, सचिव त चाहियो। त्यो धेरै मध्येमा चुनिएका एउटा व्यक्ति कुलमान घिसिङ हुनुहुन्छ, सायद त्यसको लागि पनि हुनसक्छ, मैले उदाहरण दिएँ है यहाँलाई।
हो, त्यति धेरै घाटा पुगेको लागि यति धेरै नाफा पुर्याइदिनु भयो उहाँले।
हो। र 25 वर्षसम्म 16-16 घन्टा लाइट ठेक्ने, मैनबत्ती र दुनियाँ उ गराउनेलाई कुलमान घिसिङले 2 वर्षमा तपाईँको बिर्साइदिनु भयो। 25 वर्षको जनताले भोगेको दुःख 3-4 वर्षमा कुलमान घिसिङले त बिर्साइदिनु भयो नि, कहिले पनि लोड सेडिङ नगरिकन।
हुँदैन।
उहाँ त सम्भव त रहेछ। हुन त रेस गर्नु जरुरी छ, पावर हाउसमा रेस गर्नु जरुरी छ, किनभने दुईटा दुईटा हाम्रो मेसिन हालेको अब अहिले नयाँ नयाँ आएको छ पावर हाउस त्यो किसिमको, नत्र भने एउटै मेसिनले एउटै मोटरले जहिले पनि पानीले वाटर फालिराख्ने घुमिराख्दाखेरि कहिलेकाहीँ त्यसको भारहरू धेरै पर्न जान्छ हेर्नुहोस्। त्यसको लागि पनि 1-2 घन्टा 1 घन्टा गर्नु जरुरी छ हेर्नुहोस्। अहिले हाम्रो वैकल्पिक ऊर्जाहरू जस्तै सोलर र विन्ड मिलहरू हामी नगरेको कारणले गर्दाखेरि। र म यहाँलाई भन्छु, कुलमान घिसिङको कुरा आइसकेपछि र पम्फा दिदी त्यहाँ आइसकेपछि म नेपालमा लोड सेडिङ गर्नुपर्ने ठाउँहरू देख्दिनँ, किनभने हामीसँग वाटर रिसोर्सेस इनफ छ। एक प्लानिङ र नलायक शासक र राजनीतिज्ञ हुनुको नाताले र त्यो मन्त्रालय नलायकहरूको जट्ठा भएको कारणले गर्दाखेरि या नलायक शासकले त्यस्तै नलायक प्रशासकहरूलाई ल्याउँदाखेरिको त्यो वजाइ हो हेर्नुहोस्। तपाईँको नाङ्गो डाँडोमा सोलर हाल्दा हुन्छ, विन्ड मिल हालिदिँदा हुन्छ, सौर्य ऊर्जा पनि त र हावा विद्युतीय ऊर्जा हावाले विन्डले पनि पङ्खाले पनि निकाल्न सक्छ भन्ने प्रमाण त छ नि, विश्वले निकालिरहेछ। त्यति मात्रै होइन, चौथो तपाईँको सबभन्दा खतरनाक पनि र राष्ट्रलाई कहिले पनि डुब्न नदिने उद्योग कल कारखानादेखि लिएर तपाईँ हाम्रो जनजीवनमा सहज पुर्याउने त्यो टेक्नोलोजी हो युरेनियम। आणविक भट्टीको सानो सानो खोलेर युरेनियम मार्फत बाल्यो भने हेर्नुहोस् त्यो छ एउटा। भन्दाखेरि नेपाल कहिले पनि लोड सेडिङ भोग्ने देशै होइन,
भोग्नुपर्ने अवस्थै हुँदैन।
अवस्थै आउँदैन। तर शासक र प्रशासकहरूको नलायकी, हुट्यारा, लोभी, पापी, डकैती, बेजटीहरूको कारणले गर्दाखेरि यो भोगेको हो जनताले।
भन्नु त कुलमानलाई पनि भ्रष्टाचार त भने नि कति अरबको दोष त लागिरहेको थियो नि होइन?
अब यहाँ सुन्नुहोस्, यहाँको व्यापारीले डिजल उहरू जेनेरेटरहरू ल्याउँदा कुलमान घिसिङले खाएनन् बा खाए, योभन्दा अगाडिकोले कति खाए? आज 8 लाख 10 लाखको डिजल जेनेरेटर खिया लागेको मैले देखेको छु धेरै ठाउँमा। तर त्यो पनि जरुरी छ, वैकल्पिक ऊर्जा हो। डिजल इन्डिया त ल्याउँदा सजीवनको डिजल बनाएर यहाँ चलाए त प्लान्ट, त्यो पनि त राष्ट्रलाई टेवा हुन्थ्यो नि त। यो देश त त्यस्तो देश हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि केपीजीको पालामा
नियुक्त हुनुभएका शाक्यलाई हटाएर कुलमान ल्याउने।
शाक्यलाई हटाएर पनि अब कुलमान होइन, कुल यो मैले 3-4 जना 8 जना जतिको मैले गनेर राखेको छु। 8 जनाको मैले अन्तर्वार्ता हेरेँ ठुलो मिडियामा। देवोत्तकरण नगरौँ, कसैले पनि देवोत्तकरण नगरौँ भनेर तपाईँको एमाले लबीकै साथीहरूले मैले मिडियामा बोलेको सुने कि देवोत्तकरण नगरौँ। हो, देवोत्तकरण गर्नु हुँदैन, यो कुरा म सहमति छु। उनको कामलाई सही भन्ने कि नभन्ने, गलतले गलत भन्ने कि नभन्ने, सहीलाई सही भन्ने कि नभन्ने कुरा प्रश्न रहन्छ नि त। अनि सक्षम व्यक्तिले जबरजस्ती असक्षमता किन धकेल्ने? बरु सांसद मन्त्रीहरू जम्मै असक्षम छन्, डिस्क्वालिफाइड छन् बरु। र अपराधी माइनका, लोभी माइनका, भ्रष्टाचारी माइनका प्रशासकहरू पनि डिस्क्वालिफाइड छन्। क्वालिफाइडको सर्टिफिकेट बुझाएर अकर्मण्यको प्रकाश देखाउँछन्, डिस्क्वालिफाइडको बिहेभहरू देखाउँछन्। त्यस्ता व्यक्तिलाई किन नहटाउनु? अथवा तिनलाई तपाईँहरूको काम छैन किन नभन्नु? तर उहाँले भन्नुहुन्छ होइन, देवोत्तकरण नगर्नुहोस्। देवोत्तकरण गर्नु हुँदैन, यो कुरा म पनि सहमत छु, गर्नु हुँदैन। तर उहाँहरूको कामलाई रङ राइट त भन्नु पर्यो नि जनताले, तपाईँ हामीले पनि भनिदिनु पर्यो नि। गल्ती हुन्छ भने गल्ती हुन्छ भनिदिनु पर्यो।
जस्तै यस्तो नेपालको राजनीतिमा यस्तो रोचक हुन्छ कि रामकुमारी झाँक्री जस्ती नेताले देउवालाई बधाई दिँदै ओलीले गरेका सम्पूर्ण जनविरोधी काम खारेज गरौँ भन्ने कुरा आह्वान गरेछन् आज संसदबाट। के लाग्छ तपाईँलाई यो कुरा?
अब हेर्नुहोस्, अब मान्नुहोस् मैले भन्दैछु र सिआइले हुर्काएको बढाएको खुवाएको आज यत्रो यत्रो मासु र यत्रो परादो चढिरहेछन् भने सबजनाले तिनैको पक्ष पोषणको भाषा बोले कि बोलेन? कम्युनिस्टको नाउँमा नक्कली कम्युनिस्ट अथवा खान नपाएको बिरालोहरू चितुवाको खोल ओरेर बाघको खोल ओरेर बाघ हुँ भनेर गर्जे कि गर्जेनन्? गर्जाइ त अस्तिसम्म त हो कि बन्डारे हो कि जस्तो लागेको थियो यिनीहरूलाई, होइन? बन्डारे हो कि भनाइको अर्थ कम्युनिस्ट हो कि जस्तो लाग्थ्यो। तर आज उनीहरूको बोलीले म कम्युनिस्ट होइन, म बाघ पनि होइन, म खोल मात्रै ओरेको थिएँ, म चाहिँ बन्डारे हो खान नपाएको जङ्गलको भन्ने कुरा त प्रमाणित यिनीहरू आफै गर्दैछन्। रामकुमारी झाँक्री मात्रै होइन, माधव कुमार नेपाल कमरेडले, झन्नाथ कमरेडले, कहिलेकाहीँ वामदेव कमरेड भिरिहाल्नुहुन्छ त्यसैमा, होइन?
वामदेवजी किन त्यसो गर्नुहुन्छ?
प्रचण्डजीहरूले गर्नुभयो, यी सब खोल ओरेका नक्कली बाघहरू थिए।
माधव नेपाल पनि त्यस्तो अवस्था आइपुग्नु भयो होइन, त्यत्रो एमाले हाँक्नु भएको मान्छे,
आफू बन्न सक्ने हैसियत भए पो बनेर अनि देश चलाउँ त।
हैसियत छैन माधव नेपालको, त्यत्रो
दुईचोटि हारेर प्रधानमन्त्री खा देख्नु भएन?
शक्ति रहेछ भन्ने कुरा आयो।
शक्ति होइन। श्री 3 र श्री 5 गाउँ टोलको आफ्नो उसलाई देख्ने बानी हाम्रो पर्यो नि अब लोकतन्त्रमा। त्यो नसलबाट हामी प्रेरित रहेछौँ, हामी त्योभन्दा बाहिरिएका छैनौँ। अस्ति मुठीभरका शासकले गर्थे भने आज ठुलै मुठीभरका शासक हामी भयो भनेर प्रवृत्ति त हामीले देख्यौँ नि हाम्रा अग्रजहरूमा।
शेरबहादुर देउवा आउनु अनि केपी ओलीलाई यसरी हटाएर परमादेशबाट शेरबहादुर देउवा आउनु, त्यसपछि भारतसँग कुरा पनि छँदैछन् र एमसिसीको कुरा अनि अमेरिकाले गर्ने अबको कुरा, देउवाले गर्ने अडानका कुरा र सरकार गठनका कुरामा र भारतको सम्बन्ध, एमसिसीले कतिको प्रभाव पार्छ? एमसिसीको कुरा चाहिँ के हो? अझै पनि कुराकानी उठिरहेको छ।
न एमसिसी त पास गराउँछन् हेर्नुहोस्, किन एमसिसीको पैसा अहिले हो र उहिले ऋण खाइसकेछन्, सरकारले खाएको छ, सबै सरकारले खाछन्।
कसले खाएको छ ऋण चाहिँ? कुन सरकारले खायो?
यिनको बाउको हिम्मत थियो 2010 सालसम्म जनयुद्धमा आताहित भएको देश एक थरीले लुटेर विदेश राखे, अर्को थरीले कमाएर विदेश राखे, अर्को थरीले जनता मार्नले हतियार किनेर लुटे, कर्मचारीले लुटे, पुलिस प्रशासनले लुट्यो, अर्को थरी हाम्रो विद्रोही साथीहरू ब्याङ्क लुट्दै गए, पैसा थियो कहाँ? आज घुमाउरो पाराले शान्ति प्रक्रिया ल्याउने नाउँमा त्यत्रो जनसेनालाई बाँडेकै भन्न त भन्छन्, कहाँ हुनु यो थारूले गलत भन्यो भन्लान्, यो त नतिर्ने पैसा होइन साथी हो, नतिर्ने पैसा त हो, तपाईँ हाम्रो सबै 3 करोड जनताको टाउको गनेर आएको पैसा हो त्यो 5 लाख दिएको जनसेनालाई। यत्रो दिनसम्म संविधान लेख भनेर जनताले दिएको 2064 को मेन्डेटमा 3-3वटा कुर्सीमा खुट्टा समाएर नाक बजाएर सुतेको यी दृश्य त हामीले देखेका छौँ नि।
आएर फेरि खिलराज रेग्मी श्रीमानको हातमा जिम्मा लगाए। झन्नै झन्नै तपाईँको चुनाव गराउन भ्याए। ब्युरोक्रेसीहरूले एक वर्ष त चलाए,
चलायो
हेर्नुहोस् है, झन्नै चलाए र युरोपियन युनियनको पैसा ल्याएर चुनाव गर्न भ्याए। त्यो सबै मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत त्यो पैसा हो।
यो अहिले आएको, त्यो त्यति बेला आएको पैसा।
त्यति आएको पैसा 2-3 खेराको चुनाव, विभिन्न यो विटन्ट सन्धि सम्झौताहरू अहिले त पार्लियामेन्टमा फाइनली पास गर्दाखेरि, एकदम वैधानिक रूपले पास गर्दाखेरि यो विवाद मचेको हो।
त्यसो एमसिसीको पैसा आएर खाँदैमा के भयो त? अनुदान आएको कुरा, सित्तैमा आएको कुरा भन्छ नि, देश विकासको लागि आएको कुरा, ट्रान्समिसनको लागि, विद्युतको लागि
ठिकै छ नि त, देश विकास गर्ने भए आजदेखि सब भित्र हालिदिउँ त, आजको दिनसम्म एमसिसीको पैसा के खाएर बस्यो भनेर हिम्मत गरौँ त, यिनलाई हालिदिउँ त भित्र। के को देश विकास? देश विकास गर्नको लागि सन्तोषजी एमसिसी चाहिँदैन भने
भएको चाहिँ किन तपाईँ विरोध गर्ने? अनुदान 60 अरब रुपियाँ सित्तैमा आउँछ भने तपाईँलाई किन टेन्सन?
यतिकै दिन्छ 60 अर्ब रुपियाँ, लाटा छ कोही?
अनुदानमा दिँदैछ उसले, सित्तै भन्छ त।
आज एमसिसी भएको देशको हालत के भोग्नुपर्छ? सिरिया के हो, अफगान के हो, भियतनाम के हो, इन्डोनेसिया के हो, कहाँबाट ब्यालेन्स गर्न भ्यायो दक्षिण कोरियाले? हेर्नुहोस्, एमसिसीकै वर्क फ्रेमहरू फरक फरक हुँदा बावजुद अथवा फरक होला, प्रोजेक्ट फाइलहरूको नामाकरण फरक होला, तर एमसिसी शान्ति सम्झौतादेखि नै सुरुवात भएको छ।
प्रचण्डले पनि त उहाँ स्वीकारै गर्नुभएको छ नि एमसिसीले।
त त्यो त त्यही बेला तपाईँको 12 बुँदे सहमति हुँदै अलिखित रूपमा इन्डियामा मात्रै यो फाइल राखिएको छ, हेरिराख्नु होला, पास हुन दिनुहोस्। अनि कसरी कुर्लेर बोल्छन् प्रचण्ड बाबुरामहरू, जसपाका नेताहरू, काङ्ग्रेसका नेताहरू, केही एमालेका नेताहरू कसरी कुर्लेर बोल्छन् हेरिराख्नु होला।
एमसिसी पास भएपछि यिनीहरूलाई के फाइदा छ?
भएपछि किन फाइदा छैन? उनलाई त देशको माया छैन,
प्रचण्ड बाबुरामलाई देशमा छैन।
उनलाई त देश बुझाउने र देशलाई अर्धौपनिवेशिक उपनिवेशिक बनाउनको लागि ऊ त सधैँभरि जय जयकार हुनेवाला छन्।
जनयुद्धको उद्देश्य त्यही थियो र प्रचण्डहरूको, बाबुरामको।
अब घुमाउरो पाराले त देखियो नि त।
बाबुरामलाई देशको माया छैन।
यो खोक्रो राष्ट्रवादीहरू, यो ढोङवादी, यो साले नयाँ आउने जोगी जस्तै तपाईँको गेरुवा कपडा लाउन मात्रै बाँकी अनि खरानी ढस्ने जोगीहरूको के कुरा गर्ने? देखिराख्नुपर्छ त तपाईँ हामीले शान्ति प्रक्रियामा आएर के के नहोला, आजको भोलि इन्द्रप्रस्थ बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भन्ने मान्छे त उहाँ परिवारमा परिवारवादी स्विजरल्यान्ड प्रवृत्ति ल्याए यिनले। आज देख्दैछु बाबुरामजीको हिसीला एमाले प्रधानमन्त्री बनाउनको लागि त्यहाँ अनेक थरी विटन्त गर्दैछन्। अघि नै मैले एउटा न्युज हेरेँ नेपाली.कमको, हेर्नुहोस् है। भने यिनीबाट तपाईँ हामीले एक्सपेक्ट गर्नु हुँदैन।
केपी ओलीले पनि त एमसिसी चाहिन्छ त भनेकै थिए नि,
त यहाँ त के भयो भने मेरो पालामा नहोस् उसको पालामा होस् भनेर पुरानो पुस्ता पछि लाउने पुस्ताले श्राप छन् कि भनेर मात्रै हो।
पास गरौँ पनि भनेको थिए नि।
त्यो मैले भने त तपाईँहरूलाई
तर अग्नि सापकोटाले रोकेका थिए नि, किन रोके?
अब अग्निजी रोक्नु भयो, अग्निजीमाथि अब के वर्ष वज्रपात हुन्छ त्यो त तपाईँ हामीले वेट गर्नु।
के वज्रपात हुन्छ? उहाँ सभामुख हुनुहुन्छ, उहाँले रोकेर छोड्नुभयो केपी ओली हुँदाखेरि।
होइन होइन, त्यो कुरा त महाराजीले पनि रोकेको हो नि। महाराजीले त्यही एमसिसी रोक्दाखेरि त रोशनी काण्ड भिराइदिएका हुन्, त्यही नै हो।
त्यही हो।
हिमचिम कसको थिएन, अर्काको घरै बिगारेर प्रचण्डले कम्मर मर्काउने बित्तिकै छवि ओझाले रेखा थापालाई छोरे, त्यो चाहिँ के हो फेरि?
अग्नि सापकोटा पनि त्यसो यस्तै केही समस्या हुनसक्छ त, देउबा र उसो त पऱ्यो पनि ट्याकल,
नै उहाँ अग्निजीको आफ्नो त्यो त व्यक्तिगत चरित्र भर पर्छ। अझसम्म त उहाँ त्यस्तो चुके मान्छे होइन भन्ने हाम्रो जनकारमा छ होइन।
तर भिडन्त त हुने पनि त देउबा र अग्निको।
भिरन्त त हुन्छ, भिरन्त त उहाँले गर्नुहुन्छ, पार्टीमा पनि सधैँभरि भिरन्त र टिक्रम गरिराख्ने मान्छे त हो नि अग्नि सापकोटाजी पनि।
अग्नि सापकोटाले व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा अथवा आफ्नो छविको रूपमा किन एमसिसी स्वीकार गर्नु? उहाँले चाहिँ, प्रचण्डले चाहिँ गर्ने, अग्निले चाहिँ किन नगर्ने?
अब अग्निजी अलिकति तराई बेल्ट अथवा माथिल्लो बेल्ट एट्याचमेन्ट हुनुभएको हो, किनभने उहाँको पारिवारिक सम्बन्ध दक्षिण भारतभन्दा उहाँको भौगोलिक हिसाबले पनि नजिक भएको कारणले गर्दाखेरि उत्तरी चीनसँग उहाँको रिलेसन भएको व्यक्ति हो सन्तोषजी। त्यस कारणले पनि एक अर्को कुरो, सही जनवादी धार बोकेको कम्युनिस्ट पार्टीका एउटा क्याडरले विस्तारवादीहरूलाई सहर्ष स्वीकार्दैन। हुन त नेपालमा 100% कम्युनिस्टहरू सबै सिआइए रबलले जन्माएका दाना पानी दिएको पार्टी हो। यो सब नौटङ्की भए हो 10 वर्षमा। त्यो विश्वलाई चकित बनाउने र आफ्नो मालिकलाई फकाउनलाई तपाईँको यतिसम्म बन्या हुन्। अब प्रजातान्त्रिक र राजावादी कुरै नगरौँ, तालपरे राजालाई आइज हामी बुझाइदिन्छौँ, हामी भने मान्छे भनेर दिने मान्छे त्यही राप्रपाभित्र छन् होइन, काङ्ग्रेसमा पनि त्यही छन्, टाकपरे तिवारी नभए गोतामे। अब म तपाईँलाई भन्छु पास त यो भइहाल्छ। किन भइहाल्छ म तपाईँलाई भन्छु, नेपाली जनताले करारा हुनेवाला छैन, किनभने भोट नै नेपाली जनताले गलत मान्छेलाई भोट राइट गरेका छन्।
गलत भयो।
गलतै हो, गलत व्यक्तिलाई, पार्टीलाई होइन। म पार्टीलाई दोष दिनँ, धेरैजना भन्नुहुन्छ सुझावमा व्यक्तिगत कुरा नाम नलिदिनुहोस् न भन्छन्। ए साथी हो, तपाईँका पात्रै त्यो व्यक्तिगत नाम लिने खाले छन्। राम्रो त काङ्ग्रेसमा पनि छन्, एमाले, राप्रपा, माओवादी सबैमा राम्रो राम्रो मान्छे छन्, नराम्रो मान्छे फेरि त्यहीँ त्यहीँ छन्। तर नराम्रो मान्छे नै बढी अधिक नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र पटक पटक तपाईँ हामीले बलिको बोका बनाइराख्नु भएको छ। अनि तिनको नाम नटोके के गर्नु त? संस्थागत बदनाम गरिदियो भने त बेग्लै हुन्छ, त्यो त होल राम्रो मान्छेलाई पनि हुन्छ।
तपाईँले भने जस्तो लगाउनु नि एमसिसी पास हुँदैमा अमेरिकाका सेना
एमसिसी पास हुन्छ, किन हुन्छ म तपाईँलाई भन्छु, प्रचण्डले गराउँछन् एक, नत्र भने उनको ज्यान खतरा होइन, कुकुर बन्छन् एक। दोस्रो, काङ्ग्रेस टोटल रूपमा एमसिसी पास गराउँछ, यसमा दुई मात्र होइन।
काङ्ग्रेसले चाहिँ किन गर्छ?
उसलाई के मतलब, ऊ त समाजवादी भन्दै तपाईँको खुल्ला र छारावादलाई प्रसाएर पुँजीवादलाई प्रसाइदिने पार्टी हो नि त भन्दै नै, प्रजातान्त्रिक भन्दै भजाउँदै त्यो गर्ने नै त्यही पार्टी हो।
डेमोक्रेटिक पार्टी प्रजातान्त्रिक होइन,
दुई। तिन, म तपाईँलाई भन्छु, जसपा पैसा र सट्टाको लागि जहिले पनि देख्नु भएन, 6वटा मिलेर बनेको थिए, अहिले फेरि सट्टाको लागि लुछा चुरी गरेर मैले त कहिले पनि छैन।
तराई मधेसको विकासको लागि छैन।
यिनीहरू त हाट बजारको मिठाई भेले हुन्, भेले भेले। यिनी सिसी खाली सिसी पनि बोतल बोक्न सकेनन्, मारे हुन पनि सकेनन्, नि बिच्चाको हुन्, भेले हुन्। अब भेलेहरूको के कुरा गर्नुहुन्छ?
तपाईँ एमसिसी आउँदैमा अमेरिकी सेना आउँदै आएर नेपालीलाई नै गोली हान्ने हो र भने विकास गर्ने कुरामा अनुदानको यहाँ नुवाकोटमा त काम सुरु भइसक्यो रे त।
नै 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 नै, त्यसरी त्यो भइसक्यो हो, त्यो गोली हान्ने होइन।
अनि
भनाइको अर्थ के प्रसङ्ग हो भने यहाँ त चाइनाले त पेल्छ, पक्ष र विपक्ष हुन्छ। एजेन्सी योभन्दा अहिले के सक्रिय भएको छ त्योभन्दा तगडासँग विश्वको एजेन्सीहरू सक्रिय हुन्छ सन्तोषजी। त्यसपछि पक्ष र विपक्ष हुने क्रममा अमेरिकी सेना सुरक्षित हुन्छ बङ्करभित्र, क्याम्पभित्र। यसको प्रतिवाद गर्ने त नेपाल प्रहरी र नेपाली सेना र शस्त्र हो नि। तपाईँले अफगान लडाइँमा गएका व्यक्तिको प्रत्यक्ष अन्तर्वार्ता लिनुहोस्, जबसम्म अफगानी सेनाले स्कटिङ गर्दैन अथवा पेट्रोलिङ गरेर इन्फर्मेसन ल्याउँदैन तबसम्म अमेरिकन सेना निस्किँदै निस्किँदैन। हाम्रो यहाँ पनि जनयुद्धमा जबसम्म नेपाल प्रहरीले इन्फर्मेसन दिएन, यसको अगाडि अगाडि पेट्रोलिङको गाइडलाइन गरेन, तबसम्म नेपाली सेना सक्दै सकेन। त्यहाँको पनि त्यही हो। त पहिलो लडाइँ नै नेपाल र नेपाली सेना बिच हुन्छ। सिद्ध्याउने बेला, डेथ गर्ने बेला अमेरिकन सेना आएर ठोकिदिन्छ।
स्ट्राटेजिक प्लान चाहिँ के त एमसिसी पास? अमेरिकाले खालि सदनबाटै पास गर भन्छ।
नै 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 नै, यसो हो, तपाईँको विश्वमा भर्जिन कन्ट्री यही थियो। कुनै रूपले विश्वले यसलाई हात हाल्न सकेको थिएन। घुमौरो पाराले मान्छे पठाएर हुन्छ, के गरे हुन्छ, हात हाल्न दिएको थिएनन् राणाहरूले। अनि यहाँको ढुकुटी, यहाँको प्राकृतिक स्रोतहरू त धेरै छन् नि त, तपाईँको युरेनियमदेखि लिएर खनिज तत्त्वहरू त कति छ कति छ, पदार्थहरू तत्त्वहरू त कति छ थाहा छ। हेर्नु, प्युरिफाई गर्ने उनको हो। अब विश्वभरि त यिनले राम्रो राम्रो ठाउँ त लडाइँ भिराइ गरेर कब्जा गरिसके। अब एउटै भिखमङ्गाहरूको देश त यही हो। भिखमङ्गा नेता बनेका छन्, गरिब मानसिकताका नेता बनेका छन्, लोभी पापी अपराधीहरूको ग्याङ बढी छ त्यहाँभित्र। भन्दाखेरि त पनि त जनयुद्धमा गएका थिइस् भन्छन् कमेन्ट्सकारहरूले, होइन? तिम्रो बाउले आज गल्ती नगरेर लाहानु चौधरी चकदस्टर चलाउँथ्यो। मेरो भनाइ हो, म हिँडेकै हो, होइन? अब नेपाली अझै थप मर्छन् कि मर्दैनन् भन्ने प्रसङ्गमा नेपाली थप कतिखेर मर्छन् भन्दाखेरि म तपाईँले भनिदिन्छु आज एउटा प्रसङ्ग। बाठो कौवाको अन्डा खानु पर्यो भने सियोले पाल पार्ने, टुन टुन भित्रको सबै रस तान्ने अनि अन्डा राखिदिने। कौवा त कर्लिराख्छ, अब फुट्छ बच्चा, अब बन्यो होला भनेर जब हुँदैन, अन्डाको डल्लो त जस्ताको तस्तै रहन्छ, पाल पारे देखेकै हुन्न। हो त्यो किसिमले यहाँभित्रको जैविकताहरूदेखि लिएर अरू त अरू म तपाईँलाई भन्छु आजको दिनसम्म खाइ नखाइ राखेका यहाँ सुरक्षित गरेका धेरै चिजहरू त्यतिखेर आउट हुन्छन्। एक दोस्रो कुरो चाइनासँग कन्ट्राडिक्सन मोल्नलाई
चाइनाको कम्पिटिसनको लागि
हो किन ऊ त विश्वमा अब तपाईँको फैलिँदैछ बिजनेसमा
त्यसको लागि नेपाल उपयुक्त ठाउँ देखिरहेको छ अमेरिकाले।
हो। अब सिआइएलाई किन पहिला जनयुद्ध गरायो, त्यसमा सेफ ल्यान्डिङ गराउनु पर्ने भयो, गराइदियो बाबुराम र प्रचण्डलाई, होइन? अब दलाई लामालाई त्यहाँ स्थापना गर्नै सकेन, किन दलाई लामालाई त पुरा होल टिबेटहरूलाई पालेछ, गुम्बा बनाएर। नेपालमा हो कि विश्वमा गुम्बा बनाएर हुन्छ कि इन्डियामा के अरे अमेरिका लगेर हुन्छ कि युरोपभरि छरिएर हुन्छ कि पालेकै छ। त्यो लगानी त उठाउन पाएको छैन। आज टिबेटमा नाङ्गा नाङ्गा डाँडा किन छन् त भन्दाखेरि तपाईँको जैविक छ, हिरा छ, अफगानमा प्योर हिरा पाइन्छ, सबभन्दा राम्रो हिरा अफगानमा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो दुई भयो। तेस्रो कारण हो नेपालको बेस क्याम्प खडा गरे के अरे प्रयोग गर्न सक्यो भने विश्वलाई यहाँ त मिसाइल हान्न सक्ने उसँग त रेन्ज थाहा छ नि त। अनि आणविक भट्टी यहीँ छ, खोल्नतिर लाग्छ हेर्नुहोस्। यस्तो यस्तो कारणले गर्दाखेरि ऊ
नियम कानुन पनि त उसकै लाग्ने भन्ने आइरहेछ नि।
त्यही त हो। बडो जबरजस्त प्रश्न गरिदिनु भयो। यत्रो 10 वर्ष मान्छेको रगतको होली खेलेर बनाएको संविधान आज नेपाली संविधान त्यसको मुनि रहने भने चाहिँ यी नलायकहरू को हुन्, यो पापीहरू को हुन्, यो अपराधीहरू को हुन्?
हो।
अनि एउटा थारू अधिकार माग्दाखेरि जेल कोच्छन्, विभिन्न लान्छना लाएर यिनी देशै बेच्दाखेरि नेपाली जनता के कोला कोचेर बसिरहेछ मुखमा? यस्तो नराम्रोसँग यो आउँदैछ एमसिसी। तपाईँ हाम्रो भविष्य पनि
घातकै हो यो, देशको राष्ट्रघात हो।
तपाईँ आफ्नो मुताबिक आफ्नो आँगन आफ्नो जग्गा सुरक्षित गर्दै हुनुहुन्छ, अरू यहाँ जथाभावी गर्न तपाईँ असह्य हुन्छ कि हुँदैन? पक्कै सह्य त हुँदैन यहाँलाई। यत्रो दिनसम्म रगत साँतेर ल्याएको संविधान उनीभन्दा मुनि बस्ने, अनि के नेपाली जनता चाहिँ सबै सुँगुर र भेडा बाख्रा हुन् भोट हाल्ने जति? यो किसिमको मानसिकताले गर्दाखेरि
गणतान्त्रिक प्रथम प्रधानमन्त्री प्रचण्ड त्यसरी नै आएका होइन भने नयाँ संविधान सहित।
त मैले पहिले भनेको छ त यहाँहरूलाई, यिनी राजनीतिज्ञ होइनन्, यी खुराफाटी हुन् र यी डिलर हुन्, सेलर डिलर हुन्, नेपालको कुनै पनि चिज बेचिदिने। योभन्दा अगाडि त थिए टाकुरे, कोही प्रजातान्त्रिक भनाउँदा कोही मध्यम कम्युनिस्ट प्रगतिशील भन्दै बसेका थिए, तर प्रचण्ड र बाबुराम त झन् स्पेसल सेलर पर्सन भएर आए नि, बिजनेसम्यान भएर आए नि। अनि लेन्डुप डोर्जे बन्नमा कम्पिटिसन रहेछ यिनीहरूको, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एमसिसी तर यति कराइराख्दा पनि सन्तोषजी म आशावादी छु एमसिसी पास हुन्छ। फेरि किन दोगला कुरा गर्यो लाहानु चौधरीले भन्लान् हेर्ने श्रोता वीरेनहरू के अरे दर्शक वीरेनहरू गर्छन्, ऋण खाछन्, कमिटमेन्ट गरेछन्।
सदनबाटै पास हुन्छ।
हेर्नुहोला लास्टमा नहुने भएपछि शेरबहादुर र प्रचण्ड र माधव कुमार नेपाल लगायत अन्य दोगलाहरू सबभन्दा बढी कराउनेवाला छन्। हेरिराख्नु होला आमसभामा, हेरिराख्नु होला। त्यही बिचमा तालमेल मिलाउने यो धेरै कराएलाई सिद्धान्त हजुर भनेर सोध्न जाने यहीँको नेपाली सेना र प्रहरी हुन्छन्, हेरिराख्नु होला। कहिले पनि त्यो फाइल थाहै नपाउने गरी त्यसलाई ड्यामेज गर्ने यहीँकै तपाईँको न्यायाधीशहरू हुन्छन्, हेरिराख्नु होला। सदनबाट नआइकन यत्रो भोट प्राप्त गरेको विपक्षी दलको नेता तपाईँको अदालतबाट प्रधानमन्त्री भएकोमा गमक्क पर्छ भनेपछि त्यो प्रजातान्त्रिक पार्टी हो?
किन आयो त त्यसोदेखि सर्लक्क
त्यही हो।
माधव नेपाल त्यत्रो पार्टी छोडेर आएर उहाँलाई प्रधानमन्त्री बनाइरहेको छन्, के छ माधव नेपालको?
पैसो नेपाल राष्ट्र ब्याङ्कको पैसा गएको छ नि स्विजरल्यान्ड, घुमाउरो पारेर ल्याउनु परेन। प्रचण्डजीको पुगेछ नि दुबई र तपाईँको स्विजरल्यान्ड, आउनु परेन। अहिले 19, 20, 21 जना जतिको अहिले नयाँ व्यापारी र उनीहरूको र अहिले सट्टामा उनीहरूको पनि नयाँ खाता खोलिएको छ। स्विजरल्यान्ड त्यो देश हो, 10% उसले पैसा चलाउँछ, उसले यहाँ ल्याउन दिँदैन पैसा, उहाँ तपाईँ जे गर्नुहोस् उहाँ उसको देशमा त्यो राखेको पैसाले देशभन्दा बाहिर जान दिँदैन।
भारत र नेपालकोमा अलिकति समस्या आउन थाल्यो। महाकाली काण्ड संसदमा उठिरहेको छ।
हजुर,
बरु प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि त्यो खासै त्यस्तो भएको थिएन, राष्ट्रियता उसमा एकदम उभिएको भनिन्थ्यो केपी ओलीलाई, तर अहिले देउवा प्रधानमन्त्री भन्ने बित्तिकै भन्ने अथवा संयोग भन्ने यस्तो भइरहेछ। यो कुरालाई अलिक विशेष रूपमा हेरिएको छ। कसरी लिनुहुन्छ नेपाल भारतको सम्बन्ध परापूर्वकालको बिचको र अहिले राजतन्त्र अन्त भइसकेपछि कुरा र यी घटना कसरी परिघटना?
परापूर्वकालमा त टोटल तपाईँको प्रजातान्त्रिक भनाउँदा र कम्युनिस्टहरूले चाहिँ नेहरूकै पालामा तपाईँको त्यसपछि लगत्तै आएर तपाईँको 2036 सालसम्म टोटल इन्डिया बिना यहाँ केही पनि हुन्न भनेर दरबारले समेत झुकाव राखेकै हो, यसमा दुई मत रहेन। अब मध्यकालमा भन्नुभयो, मध्यकालमा पनि 2046 सालपछि त गिरिजाप्रसाद कोइराला लगायत गणेशमान श्रेष्ठ अनि त्यसपछि कम्युनिस्ट नेता मनमोहन अधिकारीहरू, साहना प्रधानजीहरू जो पहिलो पुस्ताका थिए, उहाँहरूले पनि प्रो इन्डियन टाइपको कम्युनिस्ट पार्टी र कम्युनिस्ट सिस्टमलाई रोजेको हुन्। त्यसैले त तपाईँको सेरेमोनियल किङको अवधारणा र कम्युनिस्टहरू पनि इलेक्सन पद्धतिमा आएका हुन्। हेर्नुहोस्,
इन्डियन कपी भन्ने अथवा के भन्ने?
इन्डियन कपी नै 40% इन्डियन कपी नै कम्युनिस्टहरू पनि आयो। त्यो मध्यकालमा थियो। अब मध्यकालमै तपाईँको अर्को हस्तक्षेप गरेर जनयुद्ध जन्मायो फेरि प्रचण्ड र बाबुरामजीहरूलाई, होइन। अब अहिले 2064 को पछि हामी इन्डियन उसलाई हेर्ने हो भने संविधान सभाको चुनाव भइसकेर र भनौँ अब यो संविधान घोषणा भइसकेपछिको अहिले लेटेस्ट हेर्ने हो भने यहाँले जो प्रश्न गर्नुभयो अघि कि केपीको पालामा अलिकति राष्ट्रियताको मामलामा अडान भएको हो कि नाकाबन्दादेखि देखाएको थियो।
अडान भएको हो कि भन्ने देखिन्छ, नाकाबन्दीदेखि अलिकति त्यस्तो देखियो,
अब त्यो त फेरि सल्लाहमा भएको थियो, किन सल्लाह?
कालापानी लिपुलेकका कुरा।
हजुर, यो किनभने पुरानो त्यो 2048 सालमा गिरिजाप्रसाद कोइरालाज्यू प्रधानमन्त्री हुँदाखेरि नै एमालेहरूको तपाईँ गएर ढाबा बोल्ने वामदेव गौतमजीको उसमा होइन सबै गएकै हुन्। त्यसकारण इन्डियाले पनि कम्युनिस्टहरू आउँदाखेरि कतै न कतै चाइनाले फिडब्याक दिन्छ भनेर शङ्काको दृष्टिले हेर्छ एक। अर्को कुरो कम्युनिस्टहरू हामीले चिर्यायो भने फ्याट्ट चाइनासँग अङ्कमाल गर्न पुग्छन् र हामी परापूर्वकालदेखि चलिआएको सम्बन्ध र रीतिथितिमाथि ठुलो या मित्र व्यवहारभन्दा ठुलो नै असर पर्न जान्छ भनेर अलिकति झस्किने त गर्छन्। हेर्नुहोस्, त्यो स्वाभाविक पनि हो। अब अहिले शेरबहादुर देउवाज्यू आउने बित्तिकै जो लिपुलेकको मात्रै होइन कि एउटा सामान्य बच्चा ट्विन पार गर्दा अहिलेदेखि होइन केआई सिंह, डाक्टर केआई सिंहको पालादेखि लिएर तपाईँको धारचुलामा त्यही ट्विनबाट पढ्न जाने आज ट्युका ठुल्ठुला प्रोफेसर प्राडा डाक्टरहरू हुनुहुन्छ।
लोकेन्द्र चन्द्रदेखिका कुरा छन् नि।
लोकेन्द्र चन्दकोदेखिको कुरा गरौँ न, त्योभन्दा अगाडि त डाक्टर केआई सिंह किसान नेता त्यहीँ मारिएको छन् होइन। अहिलेदेखि होइन धेरै जनचेतना, अझै म तपाईँलाई भनौँ, म सुदूरपश्चिम प्रदेशको बासिन्दा भएको नाताले गर्दाखेरि 9वटा जिल्ला मध्येमा पहाडी इलाकामा एजुकेटेड भएकै समुदाय सबभन्दा दुःखमा एजुकेसनलाई अगाडि बढाएको कैलाली कञ्चनपुरलाई छोडेर बाँके जिल्लाको अध्ययनको कुरा गर्नुहुन्छ, साक्षरताको कुरा गर्नुहुन्छ भने दार्चुलाकै दाजुभाइहरू हुन्, त्यहीको बासिन्दा हुन्। जसरी पनि पढ्नुपर्छ भन्ने उहाँहरूको मान्यता थियो। आज त्यो ट्विनमा त्यत्रो पुस्ता बितेको नकाटिने होइन, यति धेरै पुस्ताले उताको पारी इन्डियाका दाजुभाइ छिमेकीले पनि ट्विन कतै चुरिँदैछ कि भनेर तपाईँको त्यहाँको गाउँ पञ्चायत, त्यहाँ त गाउँ पञ्चायत छ, त्यो गाउँ पञ्चायत वारीका हाम्रा नेपालका बासिन्दाहरू चाहिँ मिलेर तपाईँको ट्विनलाई जोड्ने काम गर्थे भने आज एसएसबी एउटा सिपाही जाब के के नै उसले जति नेपालीले दुःख दिए पनि पाउने भनेको इन्डिया सरकारले दिने भनेको जति तलब हो त्यति पाउने हो त्यसले पनि होइन।
त्यति धेरै पुस्ताको।
अनि बढी पाउने हो एउटा फुली पाउला, त्यो पनि छिमेकीको मान्छेलाई मारेर फुली दिनेलाई त होइन, गोली ठोके त होइन, कुनै लडाइँ भएको त होइन, अनि मुठभेड भएको त होइन। त्यस कारणले गर्दाखेरि हुन त सबै 135 करोड इन्डियन दाजुभाइहरूले त आरोप त लाउन मिल्दैन। फेरि यो एकाट एकाट छन् सन्तोषजी, जो सबभन्दा खतरनाक हामीले देख्यौँ बोर्डरमा, किन हामी पनि भोगिरहेछौँ। तराईमा यहाँ जानु भने भोगेको देख्नुहुन्छ, दिनदिनै मिनेट मिनेटमा बोर्डरमा तपाईँको टर्सल परिरहेको हुन्छ। मात्र के हो भने अफ्रिका कन्ट्री जस्तो, मिड एसिया जस्तो, गोराहरूको जस्तो र मुस्लिमहरू जस्तो देश जस्तो हाम्रो चाहिँ हानाहान हुँदैन, गोली हानाहान हुँदैन, यति नै फरक हो। बाँकी मौखिक बाजाबाज त यस्ता तर्सल त मिनेट मिनेटमा हुन्छ हेर्नुहोस्। तर त्यो चाहिँ एउटा के हो भन्दाखेरि चाइनाले आज नेपाललाई जोड्नको लागि इन्डो पेसिफिक र वान बेल्ट वान रोडको मान्यता राख्दै विश्वको सबभन्दा अर्को ठाउँमा नेपालसम्म तपाईँको रेलको बाटो पुर्याउन आतुर छ। उनीहरू एउटा इन्डियासँग जोडिएका उसलाई चाहिँ ब्रेकअप गर्न खोज्छन् भने त्यो त इन्डियालाई घाटा हो र इन्डियाको छेउछाउ बस्ने दाजुभाइलाई घाटा हो। म त सिधा भनिदिन्छु, किनभने नेपाली सास फेर्नेदेखि लिएर अक्सिजनदेखि लिएर आजको दिनसम्म धेरै त नभनौँ 85% 90% भनौँ न, 90% त अझै पनि इन्डियाको बजारमा हामी डिपेन्ड छौँ। 6 महिनाभित्र 15-16 तपाईँको अर्बको माल सामान यता आयो, त्यो 15-16 अर्ब कमाएर देखाइदिउँ त इन्डियातिर बेचेर बोर्डरका दाजुभाइले, होइन? उनको मार्केट त यही नेपाली नै हो, उनको राज्यले यहाँ उत्पादनलाई ड्यामेज बनाइरहेछ, नेपाली उतै डिपेन्ड गराइरहेछ भन्दाखेरि उसैले फाइदा भइरहेछ।
उसैलाई फाइदा भइरहेको
हेर्नुहोस्, अनि इन्डियालाई के अरे नेपालीलाई गाली गर्ने अथवा नेपालीलाई जहिले पनि दुःख दिने जुन चरित्र गरिरहेछ भने फेरि पनि दिल्लीको सम्पूर्ण दिल्लीको राज्य सत्तामा बस्नेको मानसिकता त होइन। एकाध यो बोर्डर एरियामा यो एकाध एकाध व्यक्तिहरू हुँदो रहेछन्, यो गुन्डागर्दी तस्करी त्यो चाहिँ त्यहाँको माफिया ग्याङहरूसँग तस्करहरूसँग मिलेको हुन्छ। यो बेलुका बेलुका यसो डाल पानी चलाउनलाई हेर्नुहोस् है, सरकारको त खाइरहेको हुन्छ माना, तर डाल पानी चलाउने त्यस्तो टाइपका सिपाहीहरूले यो काम गर्छन्। हेर्नुहोस्, मेरो विश्लेषण यो हो। तर नागरिक बेपत्ता भइसकेपछि कूटनीतिक पहल त भइराख्यो होला, फेरि परराष्ट्र मन्त्रालयबाट र उसबाट त भइरह्यो होला, गृहबाट, फेरि पनि विरोध गर्नुपर्ने ठाउँमा विरोध गरिएको देखिँदैन। हेर्नुहोस्, आज मैले एउटा नेताजीको क्लिप देखेँ, उनले खुल्याम के भन्दैछन् भन्दाखेरि नेपालसँग हाम्रो यति मात्र होइन, युगौँ युगदेखि हाम्रो सम्बन्ध छ। आज इस्ट इन्डिया कम्पनीको स्वतन्त्र सङ्ग्राममा 3-4 जना नेता, लोहिया जस्ता नेता विराटनगरमा बसेर गुप्त भूमिगत बसेका छन्। हेर्नुहोस्, जब जब इन्डियन नेताहरूलाई गाह्रो पर्छ तब तब नेपालमा आएर सुरक्षित गोप्य बस्छन्। हेर्नुहोस्, ठानेका छन्।
उनीहरूलाई सुरक्षित ठाने काम छ।
हेर्नुहोस् है, र नेपालीले कुनै पनि अब्जेक्सन, विरोधी भए पनि अब्जेक्सन नथपिकन, विरोध नजनाइकन फेरि पनि पाहुना हुन्, पडोसी हुन् भनेर तपाईँको स्वागत गरेकै छ। र फेरि नेपालका दाजुभाइको पनि रोटी रोजगारी चलेकै छ, यसमा दुई मत रहेन। अझ
रोटी बेटीको सम्बन्ध पनि छ नि नेपाल र भारत।
एकदम त्यो त छ, हामी धार्मिक रूपले नसलीय हिसाबले नजिक भएको कारणले गर्दा हाम्रो चलन चल्ती संस्कार, बोलीको भाषाको लिपि, बानी बेहोरा हाम्रो हुबाहु नेपालको महाभारत र हिमवत खण्डको मध्यभाग महाभारत चुरे पहाड र तल थारू मधेसीहरूको सम्बन्ध तपाईँ हामीले भेटाउँछौँ हिन्दू धर्मका कुराहरू।
हिन्दू धर्मका कुरा।
त्यस कारणले गर्दाखेरि त्यो हुनु स्वाभाविक र चलिआएको छ। एक अर्को जबरजस्त कुरा म तपाईँले भन्छु, आज विश्वमा युरोपियनहरूले आज सेन्जेन किन मानेका छन्? युगौँ युगदेखि खुल्ला बोर्डर नेपाल र इन्डियाको अटुट सम्बन्धले गर्दाखेरि आज युरोपियनहरू सेन्जेन कन्ट्री बनाएका छन्। यो हाम्रै कुराले है। फेरि भनाइको अर्थ स्टेट आफ्नो ठाउँमा, राज्य नेसनहरू आफ्नो ठाउँमा स्ट्रङ पोलिसी र स्ट्रङ ल एक्टहरू बनाइदिएपछि अपराध नहुने रहेछ नि त। जस्तै इन्डिया र नेपालको अपराध हुन्छ, तर यहाँको राज्यले उता ल है बचाउने ठाउँ बचाइहाल्छन्, बुझाउने ठाउँ बुझाइहाल्छन्, कुनै त्यस्तो दङ्गा फसाद नभएको अवस्थाहरू छ, अलिकति ठुलो रूपमा नलिएको अवस्था छ भनौँ होइन। भने आज नेपाल र इन्डियाको सम्बन्धलाई हेरेर आज युरोपियनहरू 27वटा देश जोडिन लगायत अरू देश पनि जोडिँदैछन् उनीहरू। हेर्नुहोस्, भने नेपाल र इन्डियाको सम्बन्धले त विश्वले शिक्षा पनि पाएको छ नि त। यो कुराले पनि तपाईँ हामी दुवै देशका छिमेकी नागरिकहरूले हामीले मनन गर्नुपर्ने हुन्छ। एक अब अर्को कुरो, त्यो जुन मैले भिडियो क्लिप हेरेँ, उहाँले के भन्नुभयो भने, भन्न त युट्युबर साथीहरूले अलि हेडलाइन अर्कै राखेछ कि इन्डियाको नेताले चाहिँ नेपालको भूमि, पुरानो भूमि फिर्ता गरिदिनु भनेर हेडलाइन लेखेर रहेछ। त्यही भएर मैले त्यसलाई हेरेँ। हेरिसकेपछि त्यहाँ त्यो भनेका छैनन् कि नेपालसँग हाम्रो सम्बन्ध बिगार्नु हुँदैन, सुधारै गर्नुपर्छ भन्ने उनको भनाइ हो।
सम्बन्ध सुधारै गर्नुपर्छ।
र उनको एउटा जबरजस्त कुरो मैले के माने भन्दाखेरि, धार्मिक रूपले विश्वले हामीले पेले भने नेपाल, इन्डिया, भुटान, त्यसपछि श्रीलङ्का, उनले यति भाषा कोड गरेछन् तामिलहरू, हिन्दूको एउटा ऊ भएको कारणले गर्दा माला र मालदिप्स मलायहरू, यति देश मिलेर धार्मिक युद्ध दङ्गा फसाद भयो भने एकै ठाउँ भएर लड्नुपर्ने हुन्छ समेत उहाँले कोड गर्नुभएको छ। हुन पनि हो, त्यो देखिन्छ। यति मात्र होइन, पूर्वी इन्डोनेसिया, भियतनाम, थाइल्यान्ड, हिन्दू महाभारत कालखण्डमा तपाईँको यत्रो ठुलो संस्कृति हाम्रो बुद्धिस्ट र हिन्दू जोडिएको देखिन्छ। हो, यो कारणले गर्दा पनि हाम्रो सम्बन्ध बिगार्नु हुँदैन भने उहाँको भर्सन पनि हो, हाम्रो पनि त्यही गरेका हुन् कि। तर पनि राज्यको नागरिकप्रतिको जिम्मेवारी राज्यको भएको कारणले गर्दाखेरि, राष्ट्रको भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले चासो दिनुपर्ने हो। हुन त सुदूरपश्चिम प्रदेशको आन्तरिक प्रादेशिक गृह मन्त्रालय र अन्तर्राष्ट्रिय मामला सम्बन्धीको मन्त्रालयले पक्कै पनि समन्वय गरिरहेछ कि मलाई आशा छ। हेर्नुहोस् है, एउटा कुरा के हो भन्दाखेरि शेरबहादुर देउबाको कुरा जहाँसम्म यहाँ निकाल्नुभयो, शेरबहादुर देउबा यो देशको बलियो पात्र होइनन्, कमजोर पात्र हुन्।
कसरी कमजोर? यत्रो चार चारपल्ट प्रधानमन्त्री भएर सधैँ जित्ने मान्छे, जनप्रतिनिधिबाट आउने,
होइन, यो त उनलाई चाहिँ प्रयोग गर्नको लागि लिइन्छ।
कसले प्रयोग गर्छ?
अन्तर्राष्ट्रिय पावर सेन्टर र यहीँभित्रको एजेन्सीहरूले प्रयोग गर्छ। हेर्नुहोस्,
नेपालका लागि प्रधानमन्त्री भएका छैन शेरबहादुर देउवा त्यसो अहिले।
उहाँको जब जब प्रधानमन्त्री हुनुभएको छ तब तब यो देशमा एउटा न एउटा अनर्थ भएको छ। यहाँले याद गर्नुभएको छ? उनकै पालामा राजाले कु गरिदियो, उनकै पालामा तपाईँको लोकतान्त्रिक काङ्ग्रेस फुटाएर तपाईँको अर्को बिटन्टा मचायो 2/3 बहुमत ल्याउँदाखेरि, होइन, त्यो कुरा एमालेमा रोग सर्यो।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँ बलियो पात्र होइन, उहाँले जो कोही पनि विदेशीले जे भन्यो त्यो गर्ने पात्र हुन् आजको दिनसम्म। तर प्रजातान्त्रिक धार बोकेको पहिलो प्रजातान्त्रिक पार्टी एउटा, पहिलो त नभनौँ, त्योभन्दा अगाडि प्रजा परिषद के के, राष्ट्रिय परिषद के के धेरै छन् होइन, तर दोस्रो रूपमा विकराल रूपले प्रजातान्त्रिक समाजवादी धारमा आन्दोलन छेदेको पार्टी हुनुको वजहले गर्दाखेरि फेरि निकै नै खुकुलो देशको स्थिति, निकै नै खुल्लावाद अर्थतन्त्रको हिमायती आफूले वकालत गर्ने पार्टी भएको नाताले गर्दाखेरि पनि काङ्ग्रेस आउँदाखेरि अलिकति यहाँ बिटन्ट चाहिँ मच्छ सन्तोषजी, मचेकै हो।
मजाकै हुन्छ। यो सँगसँगै लहनजी म अलिकति कुरा जोड्छु, मोड्न चाहन्छु।
हजुर,
परमादेशबाट आएको प्रधानमन्त्री भएर पनि मन्त्रीमण्डल गठन गर्न सकिरहेको छैन, केमा अड्किरहेको छ?
त्यस एउटा शेरेलाई पो बनाए त, शेरबहादुरलाई पो बनाए त, स्यालबहादुर बनाएर नाम चाहिँ शेरबहादुर छ, काम नामसम्मै स्यालबहादुर छ। सबैको सबैलाई मन्त्री बनाउन थाले भने आज तपाईँ हामीले खोजेको गणतन्त्र लोकतन्त्र कहाँ? यो मुले त छोटे राजा टोले गुन्डाहरूको हातमा देश चल्न थालेपछि सबलाई सर्वोच्च अदालतले नै मन्त्री घोषणा थाल्यो भने भोलि आफ्नो छोरा भतिजो बनाउलान्, छोरा बनाउलान्, ज्वाइँ बनाउलान्, दुनियाँ बनाउने प्र्याक्टिस त गरिसक्यो चोलेन्द्र शमशेर श्रीमानले। त्यस कारणले प्रजातन्त्रको बेमिसालसँग मजाक उडाएको र लोकतन्त्रको धुज्जी उडाउने काम राज्यकै अङ्ग आफै गरिरहेछ। हेर्नुहोस्, हो, डिजल गर्न मिल्दैन केपी ओलीले भनेर पार्लियामेन्टमा कागज पठाइदिएको भए सचिवालयमा टन्टै साफ हुन्थ्यो, हामी पनि दोष लाउने थिएन सर्वोच्च अदालतलाई। किन? न्यायको अन्तिम न्यायको आशाको केन्द्रबिन्दु हो नि त सर्वोच्च भने त। हेर्नुहोस्, न्याय र अन्याय छुट्याउने स्वयम्भू हो, न्याय र अन्याय छुट्याउने यमराज हो नि त सर्वोच्च अदालत।
त्यसो भए लहनुजी, यो सँगसँगै कहिलेकाहीँ प्रचण्डले पनि राजाको सम्मान पनि राम्रो लाग्यो भनेर स्वीकार गरेका कुरा र यसरी वाक्क भित्रका कुरा, रविन्द्र मिश्रले जनमत सङ्ग्रह र राजाको अलिकति कुरालाई सपोर्ट गर्ने कुरा, हिन्दू धर्मका कुरा गरेर अलिकति
तर नै यहाँ सुन्नुहोस्, अहिले हेर्दाखेरि हुन त म आफै, हामी ठरहोट आन्दोलन छेडेर ठरहोट पार्टीकोमा आफै हो। त्यत्रो हेर्नुहोस्, एक मधेस एक प्रदेशको विरुद्धमा हामीले लाग्यौँ, गु खाइदियो त्यो लक्ष्मण थारूले होइन, योगेन्द्र चौधरीले, गोपाल दाइतले मौका छोप्यो, गङ्गा चौधरीले मौका छोप्यो, यस्ता नालायकहरू होइन, लगायत राजकुमार लेखी यता नेता बन्न आएर उता जसपतिर बार्गेनिङ गर्न भ्यायो, लगायत धेरै यस्ता पात्रहरू छन्। सन्तोषजी, मैले भन्न खोजेँ के प्रसङ्ग भन्यो भन्दाखेरि हामी त्यही सङ्घीयता पहिचानवादीको हिसाबले हामीले आन्दोलन छेद्यौँ कि हाम्रो पहिचान अन्तिम हुँदैछ। तर अब म रविन्द्र मिश्रजीको कुरामा आउँछु। यसो हेर्दाखेरि यिनको गन्जा गोल तथा नाम भ्रष्टाचार लायक नलायक त भेजा स्वाठे ठेकदारलाई वडाध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयर शेर बनाउँदाखेरि त यो देशमा सङ्घीयता चाहिने रहेनछ। प्रदेश प्रमुख राख्ने, पञ्चायतमा अञ्चलाधीश राखे जस्तै प्रदेश प्रमुख राखेर 5 विकास क्षेत्र गरिदिएर तपाईँको मजाले विकेन्द्रीकरणको नीति गाउँपालिका र नगरपालिकालाई स्थानीय सरकारको बलियो अवधारणा, बलियो तपाईँको स्टेट गाइडलाइन्सको रूपमा तपाईँको क्लुको रूपमा हेरिने हो भने पार्लियामेन्ट एकैचोटि केन्द्र, त्यसपछि गएर अरू मेयर उपमेयरले चलाइहाल्छ।
चाहिने छ त यो देशमा अरू कुरा।
भनेपछि रविन्द्र मिश्रको कुरालाई सही मान्ने हुन्छ तपाईँ
बुद्धि पलाएको छ बरु त्यो रविन्द्र मिश्रको पनि बल्ल।
बल्ल।
त्यो आफैले के के नमान्थ्यो, बीबीसीमा करा जस्तो यहाँ सोचेको थियो। त्यो त होइन नि त पोलिटिकलमा। भले हामीभन्दा अग्रज हुन् उमेरमा, म सम्मान गर्छु उहाँलाई, तर के भने बीबीसीमा जागिर खानु र आफ्नो देश भाँड भैलो भएको देशमा आएर यी मूल्य डिलरहरूसँग बार्गेन गर्न त गाह्रो भयो नि रविन्द्र मिश्रजीले।
अहिले आएर चुनावी एजेन्डा ल्यायो भन्ने पनि छन् नि मान्छे होइन, अरू केही नभएर।
अबको चुनावको एजेन्डा काङ्ग्रेसको पनि त्यही हुन्छ, 5 विकास क्षेत्र जसपाको पनि त्यही हुन्छ, हेरिराख्न लाहन चौधरीले भनिदियो। अनि फेरि अपहरण भयो लोकतन्त्र भने कराउने पहिलो व्यक्ति प्रचण्ड र बाबुराम हुन्छन्, यो पनि विचार गर्नुहोस्। तर बेमिसालसँग मजाक उडाएका छन् गणतन्त्रको यिनैले, यही टोले गुन्डाहरूले उडाएका छन्। र एमसिसी घुमाउ र पाराले एमसिसी ल्याउँदैछन्। तर हामी जस्तालाई के भने त्यो कठमुल्ला कम्युनिस्टहरू, प्रचण्डका अनुयायीहरू, यावादी रे युएनवादी रे के के वादी हामीले लाए। तिम्रो नेताले अब के देख्यौ? तिम्रो राष्ट्रवाद, तिम्रो पहाडियावाद, तिम्रो कम्युनिस्टवाद, तिम्रो मधेसीवाद, तिम्रो थारूवाद के गरिदियो? दलालवादमा परिणत गर्यो।
यति धेरै एमसिसी विरोध गर्दै आयो भने त रगतको खोलो बग्न सक्छ नि नेपालमा त्यसो भए।
त्यो त गराउन खोजिरहेछ सिआइएहरूले। नेपाल उनलाई थाहा छ, मूर्ख नेपाली, गरिबी मानसिकता, पापी मन, लोभी आँखा भएका जात हुन् नेपालीहरू, थाहा छ उसलाई। त्यो त ओसियाचार ल्याएर खडा गरेर र पहिले पनि दरबारभित्रका तपाईँको विभिन्न च्यानललाई प्रयोग गरेको छ नि सिआइएहरूले त, रहहरूले, मजाले थाहा छ। इन्डियालाई पनि हानि त हुन्छ एमसिसी आयो भने, तर उसले चाइनालाई कमजोर बनाउनलाई सधैँभरि काँट जोड्छ, हेरिराख्नु यो कुराले।
यो कुराले। त्यसो भए राजाका कुरा गर्दाखेरि राजालाई चाहिँ कानुनी नलाग्ने के कसो भन्दा भन्दै पूर्व युवराज पारसको उद्दण्ड देख्नुभयो नि अस्ति, के लाग्यो तपाईँलाई सम्झिने बित्तिकै?
यो कुरा चाहिँ अस्ति एउटा के कामीलाई पुलिसले, मैले एउटा भाइरल भिडियो हेरेँ पूर्वको, जबरजस्ती तानेर कारवाही गर्दै थियो, तर पारस शाहलाई त सकेन भने उहिलेको श्री टिनहरू र शाहहरूको शक्ति गएको छैन, चाहे प्रचण्डको गणतन्त्र होइन, यो गणतन्त्र हो, मैले त्यही भएर भनिरहेको छु।
गर्नै सकेन। पारसदेखि सरकारै डरायो होइन?
डराए त श्री 5 र श्री 3हरूको हैसियत गुम्या छैन, यो नामको मात्रै गणतन्त्र हो भने बुद्ध हुन्छ यो घटनाले गर्दाखेरि। तर के हो भन्दाखेरि उहाँले पूर्व भए पनि अहिलेको भए पनि उहिलेका थिए भए पनि उनकै सुरक्षाको लागि प्रहरीले एउटा नियमपूर्वक हेलमेट लाउनुहोस् चाहिँ भने हो।
तर शिरपेच लाउने मान्छेले कहाँ हेलमेट लाउँछ भनेर राजावादीहरूले पनि विरोध गरे नि।
सिरपेच लाउनु त बेहोरा पनि हुनु पर्यो नि, त्यसको राजकुमार हुने बेहोरा चाहियो नि। देख्नुभयो आजको दिनसम्म उसको बेहोरा? बल्ल बल्ल निर्मल निवास पठाइए रहहरूले सिआइहरूले मिलेर फेरि उही पारा देखाइहाल्यो। सबभन्दा पहिला दरबार आफू सही हुनको लागि नलायकको घेरामा फँसेको दरबार जुन छ त्यो सर्कलभित्र, त्यो सर्कललाई अलिकति मिनिमाइज गर्नतिर लाग्यो भने ज्ञानेन्द्र शाह अझै पनि दक्षिण एसियामा डिप्लोमेसीभित्र टप वान छन्। हेर्नुहोस्,
अझै हुन सक्छ ज्ञानेन्द्र शाह?
राजा हुन सक्छन् या सक्दैनन् म भन्दिनँ, तर इतिहासमा यो गणतान्त्रिक नेताभन्दा कम कलङ्कित हुनेवाला छन्, यो तपाईँको मैले भविष्यवाणी गरिदिन्छु।
विदेशतिरको इक्जाम्पलमा हिमानीलाई पनि त ल्याउन सक्ने सम्भावना पनि हुनसक्छ।
प्र्याक्टिस गरिरहेछन्। कमल थापा जस्ताले गोरु बेचिदिएपछि, गाई चिन्ह बेचिदिएपछि, अनि जनै लाएर बाहुन जति जम्मै पास्टर र डलर खाने बनिदिएपछि, अनि दलित र जनजाति थारूहरू तमाङहरू क्रिस्चियनकरण हुन थालेपछि त इन्डिया ल्याइदिन्छ एक दिन, हेरिराख्नु होला, मैले भनिदिइहालेँ प्लान भविष्यको, मजाले सक्छ।
ल्याउन सक्छ। हस्, thank you very much, हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।